पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाउनुभयो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। नेकपा एमालेमा मेरो संलग्नता र पार्टी सदस्यताको नवीकरणको विषयलाई लिएर विगत केही समयदेखि घनीभूत ढङ्गले आम सञ्चार जगतले चासो राखेकोमा मेरो गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ। हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचना हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन, कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीमा असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ।
विद्या भण्डारी भनिदिनु पर्ने। हेर त आम्मामामामामा, एउटा नेता कि स्वास्नी, लाज मर्दो कुरा होइन गाँठे। कस्तो चेतना हो यिनीहरूको। उनीहरूले चाहिँ वरियतामा बस्नु पर्दैन, पिँडुला देखाएर सांसद अरे। अब हामीले यो प्रश्न उठायो भने आइमेको हुर्मत लिने भन्यो एउटा चाहिँ डेढ अक्कलेले तलबाट आइमेको हुर्मत लिएको हो यो। आइसिआर भन्ने आइरहेछ, I India, C China, R Russia. त्रिपक्षीय गठबन्धनको अन्तर्राष्ट्रिय परिवेश गोर्खाले सुनेकै छैन त्यो। यहाँ विद्या इत्यादिको कुरा होइन, यहाँ त उषा किरणले क्लेम गरिसकिन्। यो खेलै उषा किरणहरूलाई इस्टाब्लिस गराउने हो भन्ने मेरो बुझाइ छ। विद्या भण्डारी त बहाना मात्रै हुन्, यिनीहरूलाई चाहिएको मदनका छोरीहरू हो। अब यही कुरा चाहिँ प्रचण्डको पनि हो, छोरीहरू नै अगाडि बढाउने कुरा हो। शेरबहादुरले त लक्षण देखाइसकेका छन्।
अब एमाले फुटो होइन त्यसो भए?
मैले देख्दा त्यति हुन्छ, त्यहाँ त्यति त्यही हुन्छ। अब ओली केही पनि सहँदैनन्। म मास किराँत के हुँ, म डरलाग्दी छु, म मान्छे हान्छु भन्नेतिर गएँ। मास किराँत भनेको त्यही त होला, के हो मास किराँत भने? सुरेन्द्र केसी यसो बोल्यो, विश्वव्यापी रूपमा प्रतिकार गरौँ।
अहिले उनले लेखेको, मन्त्रालयले लेखेको पत्र समेत चर्चाको विषय बनेको छ।
होइन, बोल्दै नबोलेको कुरा त किन बोल्यो भनेर उनीहरू ट्रोल बनाउँछन् भने, खासै बोल्यो भने यो देशमा हामीलाई के, हामी कहाँ जान बस्ने हामीलाई।
विद्या भण्डारीलाई रोक्न सफल भयो, नवीकरण भएको सदस्यता समेत होइन भनेर वेबसाइटबाट हटायो एमाले आजदेखि।
अब त्यो विद्या भण्डारीले त्यो सबै हुनुभन्दा अगाडि सोच्ने कुरा थियो क्या, नसोचेको परिणाम हो क्या त्यो। ती अड्किए र पड्क्यो, त्यति हो। तिनीहरूको अवस्था रावल बनाए कहीँ,
जनताका बिचमा कार्यक्रम बनाएर जाने हो भनिसकिन् विद्या भण्डारीले।
अब ठिक छ त जानु नि त। अब आर्जु देउपा के भन्छन्, के गरी मेरो छोराले खाने त अरे ल हेर, सबै काङ्ग्रेसहरू यस्तो छ त्यहाँभित्र। किनभने माथि
अब ओलीको विकल्प शेरबहादुर देउवा हो भनेर हिँडिरहेछ नि त शेखर कोइराला। काङ्ग्रेस त त्यही हो नि।
होइन, त्यो त हिम्मत छ भने तिमीहरू पनि युएनबाटै बाहिर हो न साथी हो।
हामी स्थगन गर्छौँ युएनको मेम्बरसिप भन न तिमीहरू, कति थर्किन्छौ तिमीहरू, के हुन्छ भने थियो अमेरिका नजाँदैमा सिद्धिन्छ मान्छे। तर त्रास भनेको त्यस्तो कुरा हुँदो रहेछ क्या। क्या हो क्या हो नि, यहाँ आएर सुलेमान बनाइदिने हो कि? आजभोलि त ड्रोनको जमाना छ।
भन्छन् पनि नि।
राजाको कुरा गरिरहनु परेको छ दुर्गा प्रसाईले। दुर्गा प्रसाई राजावादी हुन् त अहिले जेलमा छन्। अब यदि कोही राजावादी हुन्थ्यो भने किन दुर्गा प्रसाई जेलमा भनिदिनु पर्थ्यो नि त। अहिले जब सङ्कट पर्यो विद्या भण्डारीलाई, चाहिने नचाहिने कुरा गर्छ कार्यकर्ताहरू। अब अहिले विद्या भण्डारीको सक्यो खेलो मेलो, जनताले त नगरेको केही छैन। तर जब यिनीहरूले गर्नुपर्ने भयो अनि छोरी बुहारी स्वास्नी पिँडुला तिग्रा लगेर त रेप नहुने सेनाले पक्रेका माओवादी लडाकुहरू रेप नहुने एकजना पनि महिला छैन भन्छन्। राज्यलक्ष्मी गोल्छा भन्नेले त मैले अहिलेसम्म एमालेलाई 7.5 करोड बुझाइसकेँ भनेको छ। त्यतिले नपुगेर झम्टिन पुगेछ एउटा कामरेड पछि। मलाई निकाल्नुभन्दा अगाडि मेरो 7.5 करोड परेको छ, त्योले अनि जे गरे हुन्छ भनेपछि यिनीहरूले हात उठाए। जुन माओवादीले हिजो आफ्ना हात काटिदिएको थियो जनयुद्धको बेला, तिनै डुँडा हातले गएर त्यही डुँडे काङ्ग्रेसले त्यही माओवादीलाईसम्म भोट हाल्यो, नहाल्नेहरू अस्ति कारबाहीमा परे। दृष्टिविहीनलाई चाहिँ पाइलटको जहाजमा लगेर हानेपछि त्यो जहाज कहाँ जान्छ भने एकजना सांसदको पनि आइरहेछ नि त हिजो। अब त्यो प्रश्न उठायो भने खस अहङ्कारवादले मधेसीलाई नसहेको भन्छन्। तर त्यसले त कस्ता मान्छे सांसद हुँदा रहेछन् भन्ने कुरा त्यहाँ नाङ्गो भयो। तिनको नेता केपी ओली हो, उनी पनि तिनी जस्तै त हुने हो। ओली ग्याङले खाएको खाएकै छ, ईश्वर पोखरेलहरू हेरेका हेरेछन्। त्यो जब जब भनेको छन्, जब जब भनेको के हो जब जब भनेको? एक दिन पनि जस्तो ईश्वरै पोखरेलले एक दिन वैचारिक विचार विमर्श गरेका थिए भने त्यो विचार विमर्श के हो मलाई भनिदिनु त। हामीले आमाले भात पकाएर खुवाउनु भयो माओवादीलाई, खसी उतो खसीले बुढी भन्यो, डरैले भए पनि खसी अगाडि सारिदिनु भयो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, विद्या भण्डारीलाई रोक्न सफल भयो एमालेको केन्द्रीय कमिटी र केपी ओली, यसलाई कसरी लिनुहुन्छ? पार्टी सदस्य नवीकरण भएको सदस्यता समेत होइन भनेर वेबसाइटबाट हटायो एमाले आजदेखि।
अब त्यो विद्या भण्डारीले त्यो सबै हुनुभन्दा अगाडि सोच्ने कुरा थियो क्या, नसोचेको परिणाम हो क्या त्यो। उनी चाहिँ राष्ट्रपति भइसकेकी, पार्टीका त्यतिका जिम्मेवारी वहन गरिसकेकी त्यस्तो व्यक्तिले चाहिँ त्यसरी हठात नेतृत्वलाई चाहिँ चुनौती दिँदै जसरी सक्रिय राजनीतिको र नेतृत्वमै आउने खालको जुन एउटा कुप्रचार गरिन्, त्यसमा हुनुपर्ने चाहिँ योभन्दा अर्को जस्तो लाग्दैन मलाई। अब त्यो राम्रो नराम्रो तेरो मेरोमा छलफल गर्न नसकिने होइन, तर उनले जस्तो किसिमको निर्णय लिन् त्यसपछि त्यो बाटामा चाहिँ यी रोडाहरू अड्किनु स्वाभाविकै थियो, ती अड्किए र पड्क्यो, त्यति हो मैले बुझेँ।
तर अब केही नेताहरू त उनको पक्षमा पनि देखिए, विद्या भण्डारीलाई सदस्यता नवीकरण नै होइन भन्नु गलत हो, उनले चाहिँ राजनीतिक रूपमा कसरी अगाडि बढ्ने भन्ने कुरा छलफल सकिएको होइन, यो चाहिँ अझै पनि छलफलको विषय बन्न सक्छ पार्टीमा भनिरहेछन्। ईश्वर पोखरेलले पनि यही भने, युवराज गेवाली लगायतका नेताहरूको पनि कुरा यस्तै आएको छ। के भन्नुहुन्छ उहाँहरू, के भन्न खोज्दै हुनुहुन्छ?
अब त्यो अभिव्यक्तिको गुन्जाइस छैन नि त पार्टीभित्र। अब ओली चाहिँ एकलौटी त्यो पार्टी आफ्नो पन्जाबाट सञ्चालन गर्न चाहन्छन् भन्ने कुरा यो मिनबहादुर गुरुङको भवन निर्माण प्रकरणमा विन्द्या पाण्डे र उषा किरण तिमसिनालाई गरेको व्यवहारले देखाएकै छ। कसैले पनि टाउको उठायो भनेदेखि त्यो टाउकोमा ती हानिहाल्ने र अकन्टक बाँचुन्जेल त्यो पार्टीको अध्यक्ष हुने दुराशय भन्नु पऱ्यो केपी ओलीको देखिन्छ। अब त्यो मार्गमा हिँडेको केपी ओलीलाई कसैले पनि अवरोध गर्यो भने त्यसलाई बुलडोजर लगाइन्छ। विद्या त्यति बेला टङ्क कार्की बनाइदिने भन्थे कि होइन माकुनेहरू नै, टङ्क कार्की के भयो त अहिले? त्यही संस्करणको एउटा निरन्तरता हो। असहिष्णुता, त्यसमा पनि केपी त अत्यन्त अहङ्कारी स्वभावका, प्रतिशोधी स्वभावका भन्ने छ। अब त्यो प्रतिशोध र अहङ्कारलाई कसैले पनि थोरै चुनौती दियो भनेदेखि तिनीहरूको अवस्था भीमरावल बनाए कहीँ। अब पछिल्लो पटक चाहिँ उनीहरूले विद्या भण्डारी बनाउने जस्तो देखियो। अब यो चाहिँ त्यो पार्टीको नियति हो। या त हिम्मत गरेर तिनीहरूले त्यसलाई सामना गर्नु पर्यो, होइन भने उनीहरूले भनेकै छ झोले झोला बोक्नु पर्यो, लुखुर लुखुर हिँड्नु पर्यो।
अब मात किराँतकी छोरी हुँ, पछि हट्ने कुरा छैन, मसँग ब्याकबोन पनि बलियो छ, ठेगान लगाइन्छ, म चाहिँ अब जनताका बिचमा कार्यक्रम बनाएर जाने हो भनिसकिन् विद्या भण्डारीले।
अब ठिक छ त, जानु नि त, कार्यक्रम बनाउनु जानु, कार्यकर्ताको मन जित्नु
के देख्नुहुन्छ अब विद्या भण्डारीका अगाडि अब विकल्पहरू के छन्?
होइन। विद्या भण्डारीले विकल्पमा जाने होइन, सक्रिय हुने हो, पार्टी फुटाउने हो, त्यति हो।
अब एमाले फुटो होइन त्यसो भए?
मैले देख्दा त्यति हुन्छ, त्यहाँ त्यति त्यही हुँदैन। ओली केही पनि सहँदैनन्, विद्या भण्डारी पनि त्यसमा चाहिँ के अरे शिरोधार्य गर्ने भन्ने कुरा आएन। म मास किराँत के हुँ, म डरलाग्दी छु, म मान्छे हान्छु भन्नेतिर गएँ। मास किराँत भनेको त्यही त होला, के हो मास किराँत भने? त्यसबाट त पार्टी फुट्छ, अरू केही पनि हुँदैन।
अब समग्रमा केपी ओली पनि सही ढङ्गले शासन सञ्चालन गर्न सकिराखेका छैनन्। उनका मन्त्री क्याबिनेटका मन्त्रीहरू अधिकांश अख्तियारमा बयान दिन धाइराखेका छन्, तर पनि ओलीलाई लाज हुँदैन। साह्रै बदनाम भयो नि डाक्टर साहब ओली। ओली वास्तवमा आफूले गरेको काम बुझाउन नसकेर बदनाम भएका हुन् या ओली साँच्चै जानीबुझी नै गलत हरकतहरू गरिराखेका छन्, के हो यो?
होइन, उनको चाहिँ शैलीको समस्या, जस्तो उनी काहीँ पनि उनी शिष्ट सौम्य प्रचण्ड जस्तो गतिशील अभिव्यक्ति दिँदैनन् नि त, त्यसको समस्या। उनलाई एउटा के भ्रम छ भने म जान्ने हुँ, 14 वर्ष जेल बसेको हुँ, म प्रधानमन्त्री हुँ।
अब सदनभित्र बोल्दा त्यसरी बोल्छन्, स्वस्थानीको शिवजीले पार्वतीलाई यसो पन्सार देखाइदिएको महल जस्तो हो र कि रेल भनेको भन्छन्, जवाफ दिँदा उनको त्यस्तो छ जवाफ दिए।
अब त्यो भयो, अर्को एकजना सांसदको पनि आइरहेछ नि त हिजो। अब त्यो प्रश्न उठायो भने खस अहङ्कारवादले मधेसीलाई नसहेको भन्छन् होइन, अवस्थै अर्को छ नि त अहिले। तर त्यसले त कस्ता मान्छे सांसद हुँदा रहेछन् भन्ने कुरा त्यहाँ नाङ्गो भयो। तिनको नेता केपी ओली हो, उनी पनि तिनी जस्तै त हुने हो, किनभने योग्यताको आधारमा त एकजना मान्छे पनि पुगेको हुँदैन। विद्या भण्डारी त्यसको दृष्टान्त छिन्। अब नेता स्वास्नी हुँदैमा त्यहाँसम्म पुर्याउनु भनेको त आश्चर्यको कुरा हो नि, अझै पनि पुगिरहेको छैन। त राजनीति त्यस्ता मानिसहरूको खेलोमेलो गर्ने एउटा संयन्त्र बन्न पुग्यो क्या। त्यसपछिका यी चाहिँ छिर्कामिर्का हुन्, यी कुनै ठुला कुरा पनि होइनन्, नयाँ कुरा पनि होइनन्। अब जस्तो रोप्यो त्यस्तो फलेको होइन। नस्पतिको बिरुवा रोपेको ठाउँमा कागती टिप्न जानु बेकार हो भन्छन् नि, नस्पतिमा त नस्पति नै फल्ने भयो। तर नस्पति पनि कस्तो भनेदेखि त्यो कचल्टिएको अररिएको फलिदियो क्या यो देशमा चाहिँ।
अब मदन भण्डारीको जब नै संसार बदल्ने, समाजवाद ल्याउने एउटा चाहिँ अस्त्र हो, मन्त्र हो, विचारधारा हो भनेर एमाले जहिले अहिलेसम्म जसरी गीत गाए, अहिले आएर चाहिँ मदन भण्डारी नै सबभन्दा बेइमान थियो, सांस्कृतिक रूपमा नैतिक रूपमा पतित मान्छे हो भन्नसम्म भ्याए केपी ओलीले। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? चारवटी श्रीमती थिए, कोनी के के अनेक थोक भने नि त केपी ओलीले।
होइन, अब त्यो त हिजो विद्या र केपीको हकमा पनि जोड्थे नाम होइन, उनीहरूले नै निर्माण गरेको भाष्य हो नि त त्यो। जस्तो रोप्यो त्यस्तो फल्ने त हो। हिजो चाहिँ त्यसलाई मैले भन्थेँ नि त्यसो नभन, एकजना चाहिँ एकल महिला हुन् विद्या भनेकी, दुईवटी छोरी छन्, उनको चाहिँ परपुरुषसँग चाहिँ नाम जोड्नु त्यो चाहिँ एउटा आदरणीय व्यक्तिमाथिको हिलो छ्याप्ने कुरा हुन्छ। यावत मैले नै भन्थेँ होइन, ओहो यस्तो बोल्ने वक्ता पनि रहेछन्, यस्ता मानिसहरूसँग के हो कसो हो, यस्ता मानिसहरूका विचारहरू के हुन्, यस्ता मानिसहरूले हाम्रो जबजबप्रति कस्ता धारणा राख्छन्, त्यो त विद्या भण्डारीले कहिले पनि सोचिनन् नि त। उही गुणगान आत मदन स्तोत्र लेख्ने चाहिँ भाट कविहरूलाई आरती उतार्न लगाए, तिनलाई नै प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाए, तिनलाई नै मदन भण्डारी पुरस्कार दिलाए। यो एउटा मोडल हाबी भयो नि त त्यहाँभित्र। यो चाहिँ
मदन भण्डारीबारे कविता लेखेपछि अनि प्राज्ञमा पुग्ने त्यस्तो चलन गरायो नि त।
भनेपछि यो त उही वीरेन्द्र अर्चना, भूपाल अर्चना भने जस्तो कुरा भयो होइन। अनि यहाँ अहिले जब सङ्कट पर्यो विद्या भण्डारीलाई, चाहिने नचाहिने कुरा गर्छ कार्यकर्ताहरू। यिनीहरूमध्ये कोही पनि दाहिने देब्रे होइनन् क्या, यिनीहरू उस्तै मान्छे हुन् र स्वार्थका लागि यो सब धन्दा गर्ने मान्छे हुन्। अब अहिले विद्या भण्डारीको सक्यो खेलोमेलो, ए राष्ट्रपति भएर मन्त्री भएर झन्डा हल्लाएर सलाम खाएर हिँड्थिन् एकजना गृहिणी महिला। अब अहिले सतङ्ग त्यो अवसर र सुविधाबाट चाहिँ खोजिदिएपछि उनी चाहिँ सतङ्ग भइन्। अब उनी सतङ्ग भइन्, त्यो हाम्रो समस्या होइन नि, त्यो उनको समस्या हो, उनीहरूको समस्या हो। अब एकअर्कामा भनाभन पनि गर्छन्, सारा कुरा गर्छन्, त्यो मैले लेख्दा हाम्रो विषयवस्तु होइन।
तर डाक्टर साहब अब यो बाध्यता पनि भयो, किनभने एमाले पार्टी जोगाउनका निम्ति पनि कसैले पनि एउटा जिउँदो स्वर नदिएपछि ओलीसँग भिड्न सक्ने, ओलीसँग अलिकति टक्कर लिन सक्ने मान्छे विद्या भण्डारी नै हुन्। त्यसकारणले पार्टी जोगाउनका लागि पनि यो कदम चाल्नुपर्छ भनेर विद्या भण्डारीलाई पार्टीभित्रकै एउटा पङ्क्तिले अघि सारेको हो भन्ने भनाइ पनि छ कतिपय मान्छेहरूको। के भन्नुहुन्छ
त्यो ननसेन्स कुरा हो, त्यो कुरा होइन। यो कुरा चाहिँ के हो भने एमाले भित्रका खान पाउने र खान नपाउनेहरूका बिचको लडाइँ हो यो। ओली ग्याङले खाएको खाएकै छ, ईश्वर पोखरेलहरू हेरेका हेरेछन्। ती खान नपाउनेहरूको रोदन हो र उनीहरूले एउटा ढालको रूपमा विद्या भण्डारीलाई अगाडि सार्न खोजेका हुन्। यति हो क्या, बेकारको कुरा किन गर्ने बाबु? यिनीहरू कुनै वैचारिक सैद्धान्तिक मान्छे हुन् र भने यिनीहरूले कहिले विचारको छलफल गरेको सुनेको छ हामीले? त्यो जबज भनेको छ नि, जबज भनेको के हो जबज भनेको? अब अहिले उनीहरू नै भन्न थाले क्या जबज के हो भन्न थाले, मदन भण्डारी के हो र चाँडी स्वास्नी ल्याउने पो भन्न थाले। हिजो उनीहरूका स्वास्नी लाने ल्याउनेमा चरित्र हत्या गर्थे, आज त त्यही मान्छेलाई जसकी स्वास्नीको माथि यिनीहरूले अनेक किसिमको हिलो छ्याप्थे, त्यही लोग्ने मान्छेमाथि पो प्रश्न उठाउन थाल्यो। यस्ता नि कुनै मान्छे हुन्छन् र भने। त्यस कारणले यो कुनै वैचारिकको कुरा होइन, यहाँ विचार सिद्धान्त काहीँ पनि छैन। स्वार्थी समूहहरूले स्वार्थ पाउँदा र नपाउँदाका बिचमा उत्पन्न गरेको वैरभाव र कलह हो यो। यस्तो कुराको पछाडि हामी लाग्नु हुँदैन। एक दिन पनि जस्तो ईश्वरै पोखरेलले एक दिन वैचारिक विचार विमर्श गरेका थिए भने त्यो विचार विमर्श के हो मलाई भनिदिनु त? कुनै अर्कोले पनि ल सुरेन्द्रै पाण्डेले कुनै वैचारिक बहस गरेका थिए भने त्यो लाइन कुन हो त? बेकारको कुरा हो, यो वैचारिक कुरा होइन। यो पद पाउने र नपाउनेको, खान पाउने र खान नपाउने बिचको रडाको मात्रै हो, यो हाम्रो विषयवस्तु होइन यो।
डाक्टर साहब? अब यस्तो खालको पार्टीभित्रको कलह एउटा पार्टीमा मात्रै होइन, राप्रपा, काङ्ग्रेस, एमाले र माओवादी मुख्यतः यी दलहरू जो नेपालको राजनीतिमा केन्द्रभागमा छन्, यिनीहरू सबै पार्टीभित्र एकसाथ यो जुन खालको बवन्डर सुरु भयो नि, यो संयोग मात्रै हो कि यो सधैँ थियो, अहिले चर्केको मात्रै हो कि कसो हो यो? यसलाई कसरी लिनुहुन्छ?
अनि आजको रूपान्तरणमा मैले हिजो पशुपति शमशेर जबरासँग यही प्रश्न गरेको थिएँ कि यो त पार्टीभित्र भइरहने कुरा हो, कुन पार्टीमा यस्तो छैन र भन्थे। जबकि कतिजना मान्छेलाई त्यहाँबाट पार्टीबाट निष्कासन गरेको छ। मैले यो कुरा गरिरहेको सन्दर्भमा यही चिज काङ्ग्रेसमा पनि त भयो भनेका छन् उनले। अब यही कुरा हिजो एमालेमा पनि गरे, प्रचण्डले जनार्दनलाई हिजो लक्ष्य गरेर एउटा सानो ढुङ्गा हानिदिइहाले, मधेसवादी त लड्दा लड्दै सिद्धिए। त त्यस कारण यो कुनै विषय नै होइन। यो किन यिनीहरू यसो गर्छन् भने यो वैचारिक लडाइँ होइन, यो देश जनता पार्टीको कुरा होइन। यो आफू कसरी हुने, कसरी आफ्नी स्वास्नीलाई बनाउने, सालीलाई बनाउने, छोरीलाई बनाउने, बुहारीलाई देखाउने, पिँडोलै देखाउनु पऱ्यो भने नो मतलब। ती पिँडुलावादीको यो लडाइँ हो। अब पिँडुला, त्यहाँ पिँडुला देख्ने बित्तिकै बोकाहरू कसरी उफ्रिन्छन् त? पिँडुला त त्यो चिज हो नि त। यो त्यसको छिर्का मिर्का हो। यो
यो जनार्दन र प्रचण्डको अहिलेको टकराव पनि त्यही हो।
टकराउ नै होइन नि, त्यसलाई टकराउ त समान स्तरमा पो हुन्छ त। कहाँ प्रचण्ड कहाँ जनार्दन। अब जुन
मैले एकदम उदारता देखाइराखेको छु, यसलाई कमजोरी नठान्नु, हानिदिन्छु घुचुकमा भन्ने लाइनबाट आए प्रचण्ड फेरि।
त्यो शैली मात्रै मिलेन, हान्ने को हुन् तिनको निजी वीरता हो र प्रचण्डको माओवादी, उनीहरू पनि लडेर आएका हुन्। मुख्य कुरा प्रक्रिया र पद्धति अनुसार पार्टीभित्र उत्पन्न भएका अन्तर्विरोधहरूलाई हल गर्ने कि नगर्ने भन्ने हो। अब यी युवाहरूले कराइराखेको चाहिँ कहाँ भने तैँले कहिले छोरी बोकिस्, कहिले बुहारी बोकिस्, कहिले आफू 35 वर्षदेखि भइरहिस्, तेरो एकलौटी हो र भनेको तिनीहरूले बिचरा। अब यो मेरो वीरतामा तँ टाउको उठाउने भन्छ यताको चाहिँ, यति हो त कुरा। अब यहाँनिर कहाँ विचार छ ल भन्नु त? कहीँ सिद्धान्त छ त? कहाँ कसरी उद्योग खोल्ने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी एउटा विकल्पमा सोच्दै गर्ने। म गत वर्ष चाहिँ उसमा कतारमा पुगिरहेको थिएँ, त्यहाँ भन्थे कि यत्रो देश हो नि कतार भनेको 7 लाख जनसङ्ख्या भएको, एक काठमाडौँ जत्रै त हो। मैले चाहिँ पुरै चारै कुना 1.5 घन्टामा सबै गाडीमा चारै कुना, एकातिर बहरान छ, एकातिर इरान छ, अर्कातिर अर्को कुन चाहिँ छ चाँडा छन् क्या त्यहाँ वरिपरि। अनि ती जम्मैलाई चाहिँ मैले त्यो 1.5 घन्टामै मैले चाहिँ गरेँ। त्यति सानो मुलुक छ। अब त्यहाँ चाहिँ पेट्रोलभन्दा अर्को उनीहरूको आय स्रोत केही पनि छैन। तर उनीहरूले त्यो पेट्रोल कहिलेसम्म आउँछ त? अब उनीहरूको चिन्ता चाहिँ के अरे भने अब यो पेट्रोल सकियो भने भोलि के गर्ने त? सधैँ त हुँदैन होला पेट्रोल, के गर्ने त भोलि भनेपछि उनीहरू सौर्य सिस्टमलाई विकल्पको रूपमा अहिले नै एक्सपेरिमेन्ट गर्दै रहेछन् क्या। हामी के गर्दैछौँ त? ल बाढी आयो के गर्ने त? भोलि इन्डियाले नाकाबन्दी लगाइदिन्छ के गर्ने त?
कल कारखाना जम्मै बन्द गरियो, कसरी पेट पाल्ने त? अहिलेसम्म चाहिँ खाडीमा कहाँ गएर चाहिँ पेट पालिरहेछन् होइन यहाँका मान्छेले। भोलि त्यहाँ अवरुद्ध भयो भने के गरी भात खाने त? त्यसमा के विकल्प छ त यिनीहरूको? त्यो चाहियो मैले देख्दाखेरि।
त्यतातिरको विकल्पमा त राजनीति केन्द्रितै भएन, जनताको मतदान पनि त्यतापट्टि सोचेर केन्द्रित भएको देखिँदैन। विकल्प खोज्नेहरू पनि अनेकौँ भ्रष्टाचारका मुद्दामा, ठगीका मुद्दामा जेलमा हिरासतमा पुगेको स्थिति छ। अब यो समस्याको समाधान खोज्ने बाटो चाहिँ नेपालमा बन्द भएको हो डाक्टर साहब?
होइन, अब दृष्टिविहीनलाई चाहिँ पाइलटको जहाजमा लगेर हानेपछि त्यो जहाज कहाँ जान्छ भने हेर्नु परेन भने, देख्नु परेन,
देखेन नेपाली समाजले,
लगेर त्यस्तो लगेर राखिदिएको छ नि। समाज होइन नि त, यसको मुख्य व्यक्तिको कुरा हो नि त। समाज त मर भन्यो मरिरहेछ, हामी जनयुद्धमा जान्छु भन्यो लड्न गइहाल्यो। हाम्रा चाहिँ योद्धाहरू आउँछन् भात खुवा भन्यो, हामीले आमासम्म भात पकाएर खुवाउनु भयो माओवादीलाई, खसी उतो खसीले बुढी भन्यो, डरैले भए पनि खसी अगाडि सारिदिनु भयो। जनताले गर्ने त्यही त होला नि। जस्तो यहाँ नारा लगा भन्छ नारा लगाउँछ, जुलुस हो जुलुस गर्छ, आफ्ना छोराछोरी अमेरिका राखेर पढाउँछ, अनि रोल्पाको मगर लड्न जान्छ, त्यही होला जनताले गर्ने। अब के गर्नु पर्ने त जनताले? त्यो त गरेकै छ नि त। 17,000ले ज्यान फाले, उनीहरूका नेतृत्वभित्रका अपवाद यताउता छिर्का मिर्का भयो भने कुन्नी, नत्र भने कसैलाई केही भयो त? त 17,000 मरे को हुन् त तिनीहरू? रेप नहुने सेनाले पक्रेका माओवादी लडाकुहरू रेप नहुने एकजना पनि महिला छैन भन्छन्। अब अनि यहाँभन्दा के गरिदिनु पर्ने त जनताले?
त्यो सत्य कुरा हो।
त गरेकै छ त।
अझ सैनिक हिरासतमा पुगेका त सबै बलात्कृतै भएका छन् महिला लडाकुहरू।
अनि अनि लु अनि के गरिदिनु पर्ने जनताले यहाँभन्दा?
अझ कुकुर समेत लाएर बलात्कार गरेको घटना सार्वजनिक छ।
अनि लु अनि लु लु जनताले त नगरेको केही छैन, तर जब यिनीहरूले गर्नुपर्ने भयो अनि छोरी बुहारी स्वास्नी पिँडुला तिग्रा लगाएर त
तर प्रचण्डलाई त्यो त्याग बलिदानतिर फर्किने कुनै समय छैन। छोरी बुहारी पद प्रतिष्ठा भ्रष्टाचार पैसा यसैमा केन्द्रित छन् उनी।
बस हो। यो समस्याको जड चाहिँ यहाँ हो र यो जम्मैमा छ। अब आर्जु देउपा के भन्छन्, के गरी मेरो छोराले खाने त अरे लगाएर कार्यकर्तालाई गाह्रो छ, रोजगारी भएन, कसरी कार्यकर्ताले चाहिँ आफूलाई निर्वाह गर्लान्, कसरी पढ्लान्, कसरी शिक्षा, कसरी स्वास्थ्य, त्यो भन्यो भने त आफ्नो छोरो त्यहाँभित्र परिहाल्छ नि त। तर अब किन त भन्दा उनको नेपालको डेमोक्रेटिक आन्दोलनमा धेरै पर पनि साइनो छैन नि त, सबै काङ्ग्रेसहरू यस्तो छ त्यहाँभित्र। किनभने माथि
अब ओलीको विकल्प शेरबहादुर देउवा हो भनेर हिँडिरहेछन् त शेखर कोइराला। काङ्ग्रेस त त्यही हो नि,
होइन, त्यो त प्रचण्डले नै सिकायो नि त, माओवादीको विकल्प काङ्ग्रेस हो भन्दै होइन। अनि जुन माओवादीले हिजो आफ्ना हात काटिदिएको थियो जनयुद्धको बेला, तिनै डुँडा हातले गएर त्यही डुँडे काङ्ग्रेसले त्यही माओवादीलाईसम्म भोट हाल्यो, नहाल्नेहरू अस्ति कारबाहीमा परे।
सरकार छ ओलीसँग फेरि।
अब ती काङ्ग्रेसहरूले चाहिँ के भन्यो भने हामीले यो गरे बापत अहिले आएर यो कारबाही गरिँदैछ, जबकि त्यस्तो गर्नु सही थियो, हामीले त्यही बेला भन्यौँ, त्यो कुरा व्यवहारमा पुष्टि भइसक्यो, गठबन्धन त्यहाँ आइसक्यो, किन कारबाही भन्छ काङ्ग्रेसीहरू। अब यो त दृष्टिविहीनहरूले गर्ने भन्ने कुरा भएन, अलिकति पनि सोचाइ भएका मान्छेले, अलिकति पनि चिजवस्तु देख्ने मान्छेले गर्ने व्यवहार यस्तो हो त? यसको के दबाई छ त? यसको त मैले त केही पनि दबाई छैन।
अब नयाँ भनेर आएकाहरूलाई चाहिँ पनि त्यहाँबाट पनि त आशा गर्ने स्थिति भएन। के छ आशा गर्ने स्थिति?
नयाँ भनेको के हो? नयाँ भनेको भर्खर आएको शक्ति हुने बित्तिकै नयाँ भइन्छ कि सोचाइमा नयाँ चाहिने हो?
हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरू नयाँ हुन् कि पुरानो हुन् तपाईँको विचारमा?
होइन, उनीहरूको व्यवहारले उनीहरू नयाँ हुन् भन्ने देखिँदैन, पुरानै हुन्, नयाँ संस्करण हो।
पुरानाको नयाँ संस्करण।
त्यो भन्यो भने रिसाइहाल्छन्, बोल्ने त हामी व्याख्या गरिदिन्छौँ, अब त बोल्ने त कुरा आएन, किनभने यसलाई सिद्ध्या भनिहाल्छन् तलबाट। यो नयाँ कि पुरानो हो त? यो त माओवादीले पहिले भनेको छ हाम्रो विरुद्धमा उठाउने र ती हानिदिनु त पुरानै हो नि, नयाँ हो त यो। प्रचण्ड हर्क साम्पाङ के भन्छ, उनलाई चित्त नबुझेको कुरा आउने बित्तिकै सुरेन्द्र केसी यसो बोल्यो, विश्वव्यापी रूपमा प्रतिकार गरौँ। हामी भन्थ्यौँ होला तिमीहरू कसरी नयाँ होइन पुरानै हो, तर हामी भन्न असमर्थ किन छौँ भने लकेटाइमा पर्छौँ। अब भन्न सकिन्छ त रासोपाको बारेमा एक शब्द भन्यो भने के हुन्छ?
रवि लामिछानेको बारेमा एक शब्द भन्यो भने के हुन्छ, या बालेन शाहको एक शब्द के भन्यो, हर्क साम्पाङको त नामै लिनु पनि खतराभन्दा खाली छैन, मै भनिहाल्छु। भनेपछि नयाँ हुन् त यिनीहरू, यही हो त हामीले चाहेको कुरा।
अहिले उनले लेखेको, मन्त्रालयले लेखेको पत्र समेत चर्चाको विषय बनेको छ। के भन्नुहुन्छ, यो हर्क सम्पाङको पहिचान हो कि यो त्यस्तै लायकका सरकार हुन् र उनले सरकारको खुट्टी हेरेरै लेखेको हो त्यस्तो पत्र?
होइन, यो उनीहरूको आन्तरिक मामला हो, यिनीहरूको पछाडि हामी नलागौँ, किनभने यिनीहरूका लागि हामी किन विषयवस्तु बनाइदिने भने नि।
होइन, कस्तो पहिचान र आदर्श छोड्दैछन् हर्क सम्पाङ बालेन शाहहरू भन्ने कुराको छलफल त गर्नै पर्ने हुन्छ नि त डाक्टर साहब।
होइन, बोल्दै नबोलेको कुरा त किन बोल्यो भनेर उनीहरू ट्रोल बनाउँछन् भने, खासै बोल्यो भने यो देशमा हामीलाई के, हामी कहाँ जान बस्ने, हामीलाई प्रोटेक्सन दिने कसले? अब मलाई अहिले पूर्व जान डर लाग्छ, म पूर्व गइहालेँ भने पनि म धरान नउक्लिने पट्टि छु, इटरीबाट काम चलाउने पट्टि छु, ती मान्छे खटाइदियो भने के गर्ने हो नि मैले? मधेसवादीहरूले यही गरे, माओवादीहरूले यही गरे, कुन दिन काठमाडौँमा यही हुन्छ, बाहिरबाट तिमीहरू बाहिरबाट आएका, बाहिरबाट आएका भन्दा भन्दै भन्दैन बाहिरबाट आएका अरे हामीहरू त। को चाहिँ भित्रबाट हो त त्यसो भने? यहाँका भित्रिया भने त किराँतहरू हुन्, कोही किराँतै छैनन् यहाँ। अनि आउने जाने प्रक्रिया त भइरहेको हुन्छ नि देशमा, जस्तो अमेरिकामा, युकेमा त अमेरिका त रेड इन्डियनको होइन, रेड इन्डियन छ नि त अहिले त्यहाँ। साउथ अफ्रिका ब्ल्याकको होइन, 50% व्हाइट छ नि त अनि त्यहाँ कहाँबाट आएका हुन् त तिनीहरू? यस्तोमा द्वन्द्व गरेर कहाँ पुगिन्छ त? तर त्यो बुद्धि हाबी छ अहिले। त्यस कारण यो च्याप्टर क्लोज, यिनीहरूलाई छुँदै नछुने, तर्केर हिँड्ने। त्यति बेर चाहिँ म इलाममा थिएँ, लालकाजी गुरुङ भन्ने एकजना बडा हाकिम थिए, अनि उनले भाषण गरे मण्डलेको बारेमा। तपाईँहरूलाई थाहा छ यो मण्डले भन्ने कसरी उदय भएको हो? यो मण्डले भन्ने चाहिँ रामको बाँदर सेना जस्तै हो, किनभने राक्षससँग लड्नु थियो। राक्षस भनेको अर्धमानव हो, अर्धमानवसँग त मानव लड्न सक्दैन थियो। त्यसपछि रामले चाहिँ बानर खनाइदिएको भन्थे, म जस्तो लागिरह्यो। किन मण्डले भने कुनै हालिहाल्थे, त्यस्तो खालको थियो नि त मण्डले भने त। बडाहाकिम भनेको मण्डलेको पनि मण्डले हो, बडाहाकिम भनेको। ऊ त्यस्तो व्याख्या गर्थ्यो, मैले प्रत्यक्ष सुनेको के। अब अहिले त्यस्तै भइरहेछ के देशमा।
डाक्टर साहब, यो देशमा जे भइरहेछ अहिले पछिल्लो समय, विद्या भण्डारीले झन्डा उठाएदेखि, काङ्ग्रेसमा शेखर कोइरालाले बवन्डर झिकेदेखि जे सल्केको छ दलहरूभित्र, यो चाहिँ चीन र भारतको टेन्सनको टकराव हो यो भन्ने पनि छन्। तपाईँ त्यसरी बुझ्नुहुन्छ?
त्यो त अन्तर्राष्ट्रिय आयाम हो। अहिले चीन र भारत भनेको मिल्दै मिल्दैन कि। अहिले ICR भन्ने आइरहेछ, I India, C China, R Russia, त्रिपक्षीय गठबन्धनको अन्तर्राष्ट्रिय परिवेश। गोर्खाले सुनेकै छैन त्यो, कहाँ चीन र भारत भन्ने कुरा आएर उनीहरू त त्रिगुट बनाउने कि भन्ने भन्छ। किन जसरी बवन्डर खडा गरे डोनाल्ड ट्रम्पले त्यहाँ, अब अहिले त भागरे भाग भयो नि, यो डिबी भएका, यो चाहिँ ग्रिन कार्ड भएका, अमेरिकामा सुत्केरी हुन जाने सुत्केरी बाजहरू जम्मैको रुवाबासी छ नि त अहिले।
सबलाई लखेट्ने अभियान छ उनको।
कति बेर कहाँ माके साङ्लोमा हाल्ने हो केही पनि ठिक छैन नि त अहिले, अवस्था यो छ नि त। भने त विश्व त नयाँ सङ्क्रमणमा आयो नि, अब भोलि के हुने हो केही थाहा छ त? अमेरिकामा कोही गयो भने सुरक्षित फर्केर आउन सक्ने कुरा हिजो त यहाँ भिसा मात्रै रोक्थ्यो होइन अमेरिकन एम्बेसीले, अब त सुरक्षा पनि चाहिँ खतरामा पऱ्यो नि त। अब युनेस्कोबाट अमेरिका बाहिर गइसक्यो। हिम्मत छ भने तिमीहरू पनि युएनबाटै बाहिर हो न साथी हो, हामी स्थगन गर्छौँ युएनको मेम्बरसिप भन न तिमीहरू, कति थर्किन्छौ तिमीहरू, के हुन्छ भने थियो अमेरिका नजाँदैमा सिद्धिन्छ मान्छे। तर त्रास भनेको त्यस्तो कुरा हुँदो रहेछ क्या, क्या हो क्या हो नि, यहाँ आएर चाहिँ सुलेमान बनाइदिने हो कि? आजभोलि त ड्रोनको जमाना छ
भन्छन् पनि नि, सुलेमानी बनाइदिन्छ, एमसिसी त गर्नै पर्ने भयो भने पनि यहाँ गरे पनि व्याख्यात्मक कथा झिकेर गरे पनि।
भने पनि यहाँका कमैयाहरूले। त्यस कारणले यो सारा अहिले समस्या के भयो भने आभाराहरूको चाहिँ प्रभुत्व भयो क्या देशीय राजनीतिमा पनि, किनभने यो दलहरूले नै गरेको कुरा हो। उनीहरूले चाहिँ चिन्तन, हाम्रा पालामा त पार्टीको डकुमेन्ट हेरिसकेपछि त हामी त ओहो भनेर जिब्रो टोक्थ्यौँ, त्यसरी त्यहाँबाट ज्ञान आउँथ्यो। त्यहाँको सम्पादकीय पढेपछि, त्यहाँका सूचनाहरू पढिसकेपछि, नेताहरूको आचरण व्यवहार अनुभूत भइसकेपछि हामीलाई गौरवले छाती यसरी फुल्थ्यो। अब अहिले उनीको अनुहार मात्रै देख्यो भने पनि 7 दिन निन्द्रा बिग्रिन्छ। विद्या भण्डारी भनिदिनु पर्ने, हेर त आम्मामामामामामा, एउटा नेता कि स्वास्नी, लाजमर्दो कुरा होइन गाँठे, कस्तो चेतना हो यिनीहरूको।
उनीहरूले चाहिँ वरीयतामा बस्नु पर्दैन, पिँडुला देखाएर सांसद अरे। अब हामीले यो प्रश्न उठायो भने आइमेको हुर्मत लिने भन्यो एउटा चाहिँ डेढ अक्कलेले तलबाट आइमेको हुर्मत लिएको हो यो। पिँडुला देखाएर त्यो एउटीले त देखाइहाल्यो नि हिजो त्यहाँ लीला, एक शब्द वाचन गर्नु आउँदैन, अर्काले लेखिदिएको छ। अब यही कुरालाई भोलि पहडियाहरूले भनिदिन्छन्। ए बाबा, कुनै एकजना गृहिणीलाई डाइरेक्ट सांसदमा लैजानुभन्दा अगाडि एक दिन तालिम दिउँ, त्यहाँ जान उपयुक्त हुन्छ कि हुँदैन भनेर पार्टीमा विचार कुन चाहिँ के अब के हो, अब गर्लफ्रेन्ड हो, श्रीमती हो, नातेदार हो अथवा पैसामा बेचेको हो। अब त्यो राज्यलक्ष्मी गोल्छा भन्नेले त मैले अहिलेसम्म एमालेलाई 7.5 करोड बुझाइसकेँ भनेको छ। त्यतिले नपुगेर झम्टिन पुगेछ एउटा कामरेड पछि। त्यसपछि कुरो बाहिर एक्सपोज भयो, त्यसलाई पार्टीबाट निकाल्ने भन्ने कुरा गरे। ल निकालेर देखा त्यसो भने भनी उसले, मलाई निकाल्नुभन्दा अगाडि मेरो 7.5 करोड परेको छ, त्योले अनि जे गरे हुन्छ भनेपछि यिनीहरूले हात उठाए। यो भन्न पाइने कि नपाइने त? यसलाई पिँडुला भनेका छन् मान्छेले, यो हो कि होइन त? विवेक गुमाउनु पनि एउटा हद हुँदैन? सर्वाङ्ग हिँडिने सडकमा
होइन, अब अन्धभक्ति र भ्रष्टाचारी भन्दा बाहेक अर्को प्रवृत्ति त देखिएन नि त। दास प्रवृत्ति, अन्धभक्ति, भ्रष्टाचार यस्तैमा रुमलिएको स्थिति छ सबै क्षेत्र। कसैलाई केही भन्नु हुँदैन, हुल बाँधेर आइलागिहाल्ने, जातीय क्षेत्रीय कुरा उठाइहाल्ने, यस्तो खालको प्रवृत्ति विकास हुँदै गयो भने अझै यो बढ्दै जाने हो भने कहाँ पुग्ला समाज देश भन्ने कुरा छ, चिन्ताको विषय।
होइन। यो त जस्तो विद्या भण्डारीले जसरी म माझ किराँत कि हो भनौँ नि, हो त्यो हो नि त स्रोत। हिजो माओवादीले आत्मनिर्णय भन्यो, विद्रोह गर्ने जनताको अधिकार हो भन्यो, पहिचान चाहिन्छ भन्यो, सम्पूर्ण दिने भन्यो होइन, होला कि भनेर सारा मान्छेहरू चाहिँ त्यसमा चाहिँ उद्वेलित भए। दिने बेलामा प्रदेश नम्बर 1 भनिदियो, सबभन्दा पहिला माओवादीले पनि नामाकरण गरेको कर्णाली भनिदियो, सुदूरपश्चिम भनिदियो, यही सिको गरेर यहाँ एमाले गण्डकी भनिदियो, अनि यहाँ बागमती भनिदियो, मधेसले चाहिँ मधेस राज्य राखिदिए। यति भइसकेपछि प्रदेश कोशीको नाम, प्रदेश 1 को नामाकरण के हुन्छ भन्ने कुरा क्लियर थियो। अझै पनि त्यहाँका माझ किराँतहरू चाहिँ हाम्रो यो किराँतवान हुन्छ भन्दै थिए, घ्वाप कोशी भइदियो। अब त्यसपछि जनसमुदायमा चाहिँ उद्वेलना ल्याइदिएकै थियो माओवादीले पहिले, त्यो आधारमा उनी अहिले पनि हाम्रो सुदन किराँती इत्यादि अभिव्यक्तिहरू हेरौँ न, पूर्णतः त्यो लाइनबाट उनी जान्छन् नि। तिनवटा प्रज्ञा प्रतिष्ठान गठन गर्दाखेरि पनि आत्मनिर्णयवादीहरू अनि घ्वाप्की घ्वाप ल्याएर हाल्थे नि त, यसको स्रोत त्यो थियो नि त। वास्तवमा यो जातीय संस्कार थियो नि त यो। ठिक छ, उनीहरूलाई चाहिँ आफ्नो पनि पहुँच त्यहाँ बनाउनु थियो भनेदेखि समावेशीयताको आधारमा हुनुपर्थ्यो होला नि त। तिनवटा प्रज्ञा प्रतिष्ठान त्यति बेलाको गठबन्धन सरकारले बनाएको थियो, त्यसमा एउटा माओवादीको हुनुपर्थ्यो होला, एउटा काङ्ग्रेसको हुनुपर्थ्यो होला, एउटा मधेसवादीको हुनुपर्थ्यो होला नि त, कमसेकम यति त हुनुपर्थ्यो होला नि त। त्यसपछि जातीय प्रतिनिधित्वको कुरा आउँथ्यो होला, ती सब कुराहरू त त्यहाँ भएन। तर उनीहरूको चलाखियाइ के भन्दाखेरि एउटा बाहुन त बाहुनको नाममा एउटा लुते बाहुनलाई ल्याउन त, तर त्यो हेर्दा मात्रै बाहुन हो, भित्रबाट चाहिँ त्यो त्यतैतिरको हो। जसरी चाहिँ हाम्रो यतातिर पनि हेर्दा अब के भन्थ्यो, किराँत भन्थ्यो, कुनै के भन्थ्यो, तर उसको अभ्यास चाहिँ पूर्णत कि चाहिँ राजावादी हुन्थ्यो, कि चाहिँ हिन्दूवादी हुन्थ्यो, कि चाहिँ बाहुनवादी हुन्थ्यो भन्छन् नि यिनीहरूले, कि त्यस्तो हुन्थ्यो।
यो राजेन्द्रलाई त्यही भनेर सरापिरहेछन् नि, राजेन्द्र लिङ्गदेनलाई यो राजावादी बाहुन भनेर ओली भनिरहेछन्, राजेन्द्र ओली भनिरहेछन्, डाइरेक्ट भन्छन्।
बस हो। अब हो यो एउटै कुरा हो नि त, उसको जस्तो नगर्ने बित्तिकै राजेन्द्र ओली भइहालिन्छ, उसकै जस्तो गर्नुपर्छ, आफ्नो प्रकारले सोच्न पाइन्छ कि पाइँदैन भन्ने कुरो। तर बिग्रो चाहिँ यहाँ के त भन्दा जम्मैले एउटा एउटा ब्रान्ड खडा गरेर वस्तुलाई दुरुपयोग गरे। कम्युनिस्ट भने ब्रान्ड त बनाइसके, जस्तो प्रचण्डलाई अहिले हामीले जति होइन भने पनि माओवादी हुन्, केपी ओली जति होइन भने पनि 14 वर्ष जेल बसेका छन्। त्यही आधारमा त्यसो भने मलाई चाहिँ 2 टर्मभन्दा यो नियम लगाउने भनेदेखि मेरो 14 वर्ष माइनस गरिदिए, सबै सतङ्ग हुनु पऱ्यो कि परेन? 14 वर्ष म चाहिँ पञ्चायतको चाहिँ एउटा क्रूर यातना शिविरमा बन्दी भएर बसिरहँदाखेरि तँ त जागिर खाएर हिँडिरहेछस्, ठुलो कुरा गर्छस् त भनेको हो नि त, त्यो कुरा त हो। तर हाम्रो भनाइ चाहिँ के भने त्यसो भने नेता स्वास्नी हुने बित्तिकै, नेता साली हुने बित्तिकै चाहिँ कसरी राष्ट्रपतिसम्म बनाइस् त भनेको नि। अब हिजो अब किन त कुनै पवित्र भावनाले विद्या भण्डारीलाई उनीहरूले राष्ट्रपति बनाएको थिए र यसरी भाँजो हालिन् कि मदन भण्डारीको नाममा भनेर उनीहरूले त्यहाँ लगेर थन्क्याएको थियो नि त। अब त्यहाँ लगेर थन्किरहेका अन्तरालमा भन्नु पर्यो, उनमा जुन किसिमको राजकीय ठाँटबाँट र एउटा सम्मानको एउटा आदत बस्यो, उनलाई त्यसपछि बस्न चाहिँ सह्य नै भएन। मेरा बुढाले जब जबबाट मरिमरि आर्जन गरेको एमाले तिमीहरू चाहिँ जेलमा बसेको भरमा खुट्टा घुमाउने भन्ने भएपछि अनि चरित्रमा उत्रिए उनीहरू। यही हो नि त कुरा।
अब बहस गरौँ भने प्रतिगामी भनिहाल्छन् डाक्टर साहब, गर्ने कि नगर्ने भने जस्तो हुन्छ। अब यी नेताको प्रवृत्ति र चित्त चरित्र संस्कार र राजाले देखाएको त्यागको तुलना गर्दा मदन भण्डारीको ब्याज अझै नै पुगेको छैन भन्ने विद्या भण्डारीको प्रवृत्ति, ओलीलाई बाँचुन्जेली आफै अध्यक्ष हुनुपर्छ भन्ने ओलीको दृष्टिकोण, ओली प्रचण्ड शेरबहादुर सबैको यो प्रवृत्ति र अलिकति पनि त्यागको भावना नभएका, त्याग भन्ने कुराको भावना चाहिँ सबै कुरा सिद्धिएका मान्छेहरूको जमातभित्र राजा एउटा नमुना पात्र हुन् भन्ने हिसाबले मानिसहरू राजा राजा भनेको पनि सुनिन्छ। सायद त्यही होला राजाप्रतिको मूल्याङ्कन मान्छेहरूको। त्यो त्याग वास्तवमा सराहनीय पनि देखिन्छ अहिलेका नेताको चरित्र हेर्दा। तर त्यो राजा राजा भन्नेहरू पनि अब अस्तव्यस्त भएको स्थिति देखियो। यो राजा राजा आफै र राजा भन्नेहरूको स्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यो राजावादी राजनीतिको स्थिति?
राजावादीको स्थिति, राजावादी कुरा, राजावादी पना भने चाहिँ बेग्ला बेग्लै कुरा हुन् के। हामी कहाँ चाहिँ यहाँ राजालाई भजाएर खाने कुरा मात्रै भयो। राजाले पनि आफूलाई भजाउन आउनेहरूको बोली सुनेर यिनीहरू नै राजावादी रहेछन् भन्ने भ्रम पालिदियो। यो चिज चाहिँ बुझ्ने कि नबुझ्ने भन्ने हो। अब अहिले जस्तो राजावादी भनेर को को थियो त? यिनी राजावादी नै अब सूर्यबहादुर, कमलबहादुर, भेखबहादुर, लोकेन्द्र बहादुर, यिनै बहादुरहरू राजाको कुरा गरेर खाने भनेका यिनीहरू त हुने होइन। अब अहिले उनीहरू सबभन्दा ठुलो गणतन्त्रवादी छन्। अब अहिले राजाको कुरा गरिरहनु परेको छ दुर्गा प्रसाईले। दुर्गा प्रसाई राजावादी हुन् त? उनी त माओवादी हुँ भन्थे, त्यसपछि एमालेको केन्द्रीय समितिमा थिए, अहिले जेलमा छन्। अब यदि कोही राजावादी हुन्थ्यो भने किन दुर्गा प्रसाई जेलमा भनिदिनु पर्थ्यो नि त?
भन्दैन,
ज्यान गए उनीहरू भन्दैनन्, किनभने उनीहरू या त राजावादी थिएनन्, होइन भने राजाको कुरामा उनीहरू चाहिँ मौन बस्न चाहन्छन्। किन भन्दा राजाले पनि एउटा राजाको ध्येय र राजाको भूमिका यो देशमा के हो भन्ने एउटा पवित्र आदर्श चाहिँ स्थापित गर्न सकेको थिएन कि उसले जय जयकारलाई नै आफ्नो आत्मश्लाघा, आफ्नो आत्मरति र आफ्नो सन्तुष्टिको विषय बनाएको थियो। सरकार सरकार भन्ने होइन नि, ती नक्कली मान्छे थिए नि त। त्यसपछि यस्तो स्थिति आएको छ। त्यस कारणले मोनार्किकल आइडियोलोजी के हो, हाम्रो जियो पोलिटिक्समा राजाहरूको नेतृत्वको अर्थ के हो, उनीहरूले कस्तो मेहनतबाट यो देश बनाएका थिए, पृथ्वीनारायण शाह र ज्ञानेन्द्रको अन्तरालका बिचमा कत्रा विभेदहरू थिए र कस्ता कस्ता राजाहरू त्यो बिचमा भए, कसरी राजेन्द्र विक्रम शाह जस्ता, सुरेन्द्र विक्रम शाह जस्ताहरूको कारणले कोत पर्वको चाहिँ उदय भयो, नेपाल अङ्ग्रेज युद्धमा चाहिँ पराजय बेहोर्नु पर्यो भन्ने एउटा समीक्षात्मक इतिहास चेतना र बुझाइ खोइ त यहाँ त्यो केही पनि छैन नि। यहाँ त खालि जय जयकार गर्यो, कि राम्रो कि नराम्रो, कि मेरो कि अर्काको, यो मात्रै छ। त्यसपछि यस्तो कुरा भएको छ। यसमा चिन्तन मनन गर्नु पर्यो नि त, के हो त देश कसरी बनेको हो त, यो देशको चाहिँ सामाजिक जुन संरचना छ, यो सामाजिक संरचना चाहिँ कस्तो प्रक्रियाबाट यहाँसम्म आइरहेछ त? मट्ठु केही थाहा कि मतलबै छैन नि। कहिले काहीँ पनि अब यो जुन कुरा म भन्दैछु कुनै लेख रचनाको रूपमा छापौँ भनेदेखि ट्याप्पै एनजिओले पक्रेको छ, त्यहाँ बाह्र भाइहरू यसो गरेर बसेका छन्। विद्याको परम्परा डेट प्राय छ, प्रज्ञा प्रतिष्ठानमा एउटा पार्टीको शाखा कार्यालय जस्तो छ अहिले त्यो। यो ज्ञानको यो विधि र प्रक्रियामा पहुँच पुर्याउने, सोच पुर्याउने जस्तो खालको प्रविधि नै छैन देशमा। अब नेताले बोल्यो भनेदेखि गालीभन्दा प्रतिरोध गर्दै गर्दैन। नेताले चट्ट लाएर चाहिँ ठुलो विलक्षण नेताले चट्ट बोल्दाखेरि एउटा लाइन अफ एक्सन दिन्थ्यो क्या उसले हिजोका दिनहरूमा।
बीपी कोइराला बोलेपछि जस्तो गिरिजैले यहाँ चाहिँ 46 सालको आन्दोलन पछाडि टुनखेलमा एउटा कार्यक्रम भएको थियो, यो जित पञ्चको पनि हो, किनभने प्रजातन्त्रमा कसैको पनि हार हुँदैन, सबैले जित्छन्। मात्रै के भनेको थिए, काठमाडौँका क्रान्तिकारीहरूले ढुङ्गा वर्षाइहाले त्यहाँ, त पञ्चको पनि जित भन्ने भनेर। त्यसको 3 वर्षपछि नभन्दै सूर्यबहादुर थापा प्रधानमन्त्री भइदियो यो देशको। हो रहेछ नि त गिरिजाले भनेको। तर तिनै गिरिजालाई टाउकै उठाउन नदिने गरी निषेध हुँदै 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 गयो, किन उनी पनि उस्तै थिए। अब अहिले हेर्नु त गिरिजाको इतिहास छ त यहाँ, सुजाताको नाम सुनिन्छ त कसैले? अब इतिहास चेतना यस्तो शून्य कि जे गिरिजाले गरेका थिए त्यही शेरबहादुर गर्दैछन्। खालि केपी ओलीहरूको भाग्य चाहिँ अब यो शेरबहादुर र कोइरालाको जस्तो पारिवारिक विरासत त्यहाँ भइदिएन। अब त्यो विरासत स्थापित गर्न खोज्दैछिन् उताबाट फेरि विद्या भण्डारी अहिले पनि पुगिरहेछन्। अघि भाइले भनेको प्रश्न नै त्यो मिलिरहेको छैन। यहाँ विद्या इत्यादिको कुरा होइन, यहाँ त उषा किरणले क्लेम गरिसकिन्। यो खेलै उषा किरणहरूलाई इस्टाब्लिस गराउने हो भन्ने मेरो बुझाइ छ। विद्या भण्डारी त बहाना मात्रै हुन्, यिनीहरूलाई चाहिएको मदनका छोरीहरू हो। अब यही कुरा चाहिँ प्रचण्डको पनि हो, छोरीहरू नै अगाडि बढाउने कुरा हो। शेरबहादुरले त लक्षण देखाइसकेका छन्। उपेन्द्र यादवको चाहिँ श्रीमतीको कुरा सुनिएको छैन है, किन हो? नत्र यिनीहरू यस्ता खालका मान्छे हुन्। यो कुनै नेताले गर्ने आचरण हो त, नेताले गर्ने व्यवहार हो यो? यस्तो पनि नेता हुन्छ र यस्तालाई ढोग्ने पनि कार्यकर्ता हुन्छन्। त्यसकारण मैले भनेको छु, हरेक दलभित्रका कमैया मुक्त अभियान आजको मुख्य मुद्दा हो। हामीले राजनीति कमैयालाई चाहिँ अन्त्य गर्नुपर्छ, हामी मुक्त कमैया हुनुपर्छ। अब सामाजिक रूपमा हामी मुक्त कमैया भइसक्यौँ, तर राजनीतिक रूपमा हामी मुक्त हुन सकेका छैनौँ। त्यसपछि यस्तो स्थिति छ। यो के हो भन्दैन बित्तिकै त्यत्रो जनयुद्ध लड्यो, जनयुद्धको आदर्श खोइ, जनयुद्धका मूल्य मान्यता खोइ, त्यहाँको त्याग बलिदान कहाँ गयो? हामीले चाहिँ लडाकुको नाममा पैसा बुझ्यौँ, हामीले के पैसाका लागि जनयुद्ध लडेका थियौँ? यो कुन राजनीतिक कार्यदिशा हो भन्नुपर्छ पर्दैन? किन प्रचण्डले हिजै हामी यसो यसो गरेर चाहिँ हामी वास्तवमा हाम्रो नाम मात्रको सङ्ख्या थियो, हामीले चाहिँ 30,000 31,000 क्लेम गऱ्यौँ, प्रतिक्रियावादी रणबुल्ल परे, गर्दै गर्दै हामी 19,000 बनाउन सफल भयौँ। त्यहाँबाट जुन झनै 2 लाखको दरले पैसा आउँछ त्यो रुकुम रोल्पामा पुग्यो भने सहजै क्रान्ति हुन्छ, यो व्याख्या गरेका थिए। कत्रो फ्रड थियो त, त्यत्रो नेताले राज्यको ढुकुटीबाट एउटा पार्टीले लाई पोस्नु भनेको त कत्रो अपराध थियो त। तर ती तलका कार्य त्यो 2 लाख त ताली बजाए, त्यो ठिक थियो त? यसरी चाहिँ तिनीहरूलाई प्रचण्डले हिप्नोटाइज गर्दै गर्दै आए र उनीहरू चाहिँ पूर्णत एउटा दमित एउटा कमैयाको रूपमा चाहिँ त्यहाँ रहन पुगे। त्यसमाथि टेकेर प्रचण्डहरूले शासन गरेको यति हो नि त कुरा। फलस्वरूप बोलेछ, प्रचण्ड बोले सकिएको, प्रचण्ड सक्यो। अब ओली चाहिँ अब त्यसरी स्थापित नभएको हुनाले एक दुईजना ट्याउँ ट्याउँ गर्छन्, त्यसको चाहिँ छिर्का मिर्का हामी देखिरहेछौँ। र उनले त्यहाँ आवाज उठाउने जतिलाई माकुने बनाएर त्यहाँबाट डाँडा कटाइसकेको स्थिति थियो, तैपनि सानो आवाज त्यहाँ रहँदै रहेछ। त्यो यति सानो कि टाउकै उठाउन सक्ने स्थिति नभएपछि ढालको रूपमा उनीहरूले विद्या भण्डारीलाई अगाडि सारे। यो थाहा थियो केपी ओलीलाई र नजन्मिँदै त्यो भ्रूण हत्या गरिदिएको केपी ओली, कारण चाहिँ यो थियो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।